नमस्कार, समसामयिक जीके प्रश्न उत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आजको पहिलो प्रश्नमा हेरौँ, नेपालमा इन्टरनेट सेवा सुरु गर्ने पहिलो कम्पनी कुन हो? नेपालमा इन्टरनेट सेवा सुरु गर्ने पहिलो कम्पनी कुन हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ Worldlink, B Mercantile Communication, C Nepal Telecom र डीमा रहेको छ स्विफ्टनेट। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालमा इन्टरनेट सेवा सुरु गर्ने पहिलो कम्पनी कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी मर्कन्टाइल कम्युनिकेसन। नेपालमा पहिलोपटक टेलिफोन सेवा कहिलेबाट सुरु भएको थियो? नेपालमा पहिलोपटक टेलिफोन सेवा कहिलेबाट सुरु भएको थियो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ सन् 1913मा, बी सन् 1930मा, सी सन् 1916मा र डीमा रहेको छ सन् 1960मा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालमा पहिलोपटक टेलिफोन सेवा कहिलेबाट सुरु भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए सन् 1913मा। नेपालमा सबैभन्दा बढी ट्रेकिङ हुने क्षेत्र तल दिएका मध्ये कुन हो? छनौट गर्नुहोस्। नेपालमा सबैभन्दा बढी ट्रेकिङ हुने क्षेत्र तल दिएका मध्ये कुन हो? छनौट गर्नुहोस् भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ लाङटाङ, बी सगरमाथा, सी मनाङ मुस्ताङ र डीमा रहेको छ अन्नपूर्ण। र फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालमा सबैभन्दा धेरै ट्रेकिङ हुने क्षेत्र तल दिएका मध्ये कुन हो? छनौट गर्नुहोस् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी अन्नपूर्ण। नेपालमा पर्वतारोहण अनुमति कहाँबाट प्रदान गरिन्छ? नेपालमा पर्वतारोहण अनुमति कहाँबाट प्रदान गरिन्छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ नेपाल पर्यटन बोर्डबाट, बी संस्कृति मन्त्रालयबाट, सी पर्यटन विभागबाट र डीमा रहेको छ न्यायालयबाट। फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालमा पर्वतारोहण अनुमति कहाँबाट प्रदान गरिन्छ भनिएको छ। सजिलो प्रश्न रहेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी पर्यटन विभागबाट। नेक्स्ट प्रश्नमा हेरौँ, सगरमाथाको आधार शिविर ट्रेक कहाँबाट सुरु हुन्छ? सगरमाथाको आधार शिविर ट्रेक कहाँबाट सुरु हुन्छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ जिरी, बी लुक्ला, सी नाम्चे र डीमा रहेको छ खुम्बु। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? सगरमाथाको आधार शिविर ट्रेक कहाँबाट सुरु हुन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी लुक्ला। नेपालमा पहिलो बन्जी कहाँ सुरु भएको थियो? नेपालमा पहिलो बन्जी कहाँ सुरु भएको थियो भनेको छ। अप्सन एमा रहेको छ मुस्ताङ, बी पोखरा, सी काठमाडौँ र डीमा रहेको छ भोटेकोशी। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालमा पहिलो बन्जी कहाँ सुरु भएको थियो भनिएको छ। निकै सजिलो प्रश्न रहेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी भोटेकोशी। नेपालको प्रमुख तीन अन्तर्राष्ट्रिय विमानस्थलमध्ये सबैभन्दा नयाँ कुन हो? नेपालको प्रमुख तीन अन्तर्राष्ट्रिय विमानस्थलमध्ये सबैभन्दा नयाँ कुन हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, बी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, सी विराटनगर विमानस्थल र डीमा रहेको छ जनकपुर विमानस्थल। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालको प्रमुख तीन अन्तर्राष्ट्रिय विमानस्थलमध्ये सबैभन्दा नयाँ कुन हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। अगाडि हेरौँ, यातायात व्यवस्था विभागको स्थापना कहिले भएको? यातायात व्यवस्था विभागको स्थापना कहिले भएको भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 2018 सालमा, बी विक्रम सम्वत 2040 सालमा, सी विक्रम सम्वत 2033 सालमा र डीमा रहेको छ विक्रम सम्वत 2041 सालमा। ल फटाफट आफ्नो कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यातायात व्यवस्था विभागको स्थापना कहिले भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी विक्रम सम्वत 2041 सालमा। नेपालमा पहिलोपटक मोटर गाडी कहिले भित्रिएको हो? नेपालमा पहिलोपटक मोटर गाडी कहिले भित्रिएको भनिएको छ। अप्सनको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 1985मा, बी विक्रम सम्वत 1988मा, सी विक्रम सम्वत 1990मा र डीमा रहेको छ विक्रम सम्वत 1975मा।
ल फटाफट आफ्नो कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालमा पहिलो पटक मोटर गाडी कहिले भित्रिएको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए विक्रम सम्वत 1985मा। नेपालको सबैभन्दा दुर्गम मानिने सडक क्षेत्र कुन हो? नेपालको सबैभन्दा दुर्गम मानिने सडक क्षेत्र कुन हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सिद्धार्थ राजमार्ग, बी गण्डकी, सी कर्णाली र डीमा रहेको छ मेची। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालको सबैभन्दा दुर्गम मानिने सडक क्षेत्र कुन हो? तपाईँको सही उत्तरमा रहेको छ option C Karnali. ICT in education master plan पहिलोपटक कहिले ल्याइएको हो? ICT in education master plan पहिलोपटक कहिले ल्याइएको हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर दिनुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 2072, बी विक्रम सम्वत 2067, सी विक्रम सम्वत 2063 र डीमा रहेको छ विक्रम सम्वत 2055। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? ICT in education master plan पहिलोपटक कहिले ल्याइएको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी विक्रम सम्वत 2067। नेक्स्ट प्रश्नमा हेरौँ। नेपालको विद्युत उत्पादन क्षमता व्यवस्थापन गर्ने प्रमुख संस्था कुन हो? नेपालको विद्युत उत्पादन क्षमता व्यवस्थापन गर्ने प्रमुख संस्था कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ ऊर्जा मन्त्रालय, बी राष्ट्रिय योजना आयोग, सी नेपाल विद्युत प्राधिकरण र डीमा रहेको छ उद्योग वाणिज्य महासङ्घ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालको विद्युत उत्पादन क्षमता व्यवस्थापन गर्ने प्रमुख संस्था कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी नेपाल विद्युत प्राधिकरण। जलविद्युत परियोजनामा पेनस्टोक पाइपको काम के हो? जलविद्युत परियोजनामा पेनस्टोक पाइपको काम के हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ पानीको मापन गर्ने, बी पानीलाई टर्बाइनमा उच्च दबावमा पठाउने, सी पानी रोक्ने र डीमा रहेको छ पानी तातो बनाउने। फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? जलविद्युत परियोजनामा पेनस्टोक पाइपको काम के हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी पानीलाई टर्बाइनमा उच्च दबावमा पठाउने। अगाडि हेरौँ प्रश्न नम्बर 14मा नेपालमा साइबर लको रूपमा कुन ऐन आकर्षित हुन्छ? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालमा साइबर लको रूपमा कुन ऐन आकर्षित हुन्छ भनिएको छ। एबिसिडीको आधारमा कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ इलेक्ट्रोनिक कारोबार ऐन 2063, बी डिजिटल सुरक्षा ऐन, ईमा रहेको छ ई कमर्स ऐन र डीमा रहेको छ सूचना तथा सञ्चार ऐन। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालमा साइबर लको रूपमा कुन ऐन आकर्षित हुन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए इलेक्ट्रोनिक कारोबार ऐन 2063। आजको 15औं तथा अन्तिम प्रश्नमा हेरौँ। सञ्चार प्रविधिको जगतमा भिपिएनको पुरा रूप तल दिएका मध्ये कुन सही हो? सञ्चार प्रविधिको जगतमा भिपिएनको पुरा रूप तल दिएका मध्ये कुन सही हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ vertical private network, B virtual private network, सीमा रहेको छ भर्टिकल प्राइमरी नेटवर्क र डीमा रहेको छ भर्चुअल प्राइमरी नेटवर्क। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? सञ्चार प्रविधिको जगतमा भिपिएनको पुरा रूप तल दिएका मध्ये कुन सही हो पत्ता लगाउनुहोस् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ option B virtual private network. हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्न नभुल्नुहोला। धन्यवाद।